हाम्रो नाति हुनु खनु फल्दो फल्दो होस्, ज्ञानी छस्।
अब हामी टिका लगाउन कहाँ जाँदैछौँ रे?
पैसै दिन।
नमस्कार, 2082 साल विजया दशमीको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हाम्रो चाहिँ टिका लगाउने सुरु भइसकेको छ। बुढीले चाहिँ टिका सान्दैछिन्। अनि यतातिर चाहिँ मेरो भान्जो टिका लगाउने भनेर आएको छन् मामा घर। आज टिका लगाउने हो कि नै? टिका लगाएर कति रुपियाँ पाउने त? 10 रुपियाँ दिने हो। फलफुल त घरै होला नि।
मम्मीले उखाल्दैछिन्।
एउटा कोठा त पुरै हल कोठा बनाउनु थियो मैले, टिका लगाउने मात्रै बनाउनु थियो कोठालाई मैले।
यस्तो
थालेन
दसैँ पटाका पटाका पटाउ पटाका
पटाङ्रा पटाङ्रा।
यता कहिले
पटाउ।
पठाऊ।
तिम्रो अहिले है धेरै पढ्ने, ज्ञानी हुने, अनि देवीको जस्तो शक्ति पाउने है, अनि ठुलो मान्छे बन्ने। दे हो त्यसरी बा अनि भनेको सबै पुगोस्, पढ्ने लेख्ने ज्ञानी बन्ने बाबु, अनि
देखाइदिनु। ठुलो बन्ने,
ठुलो बन्ने, मोबाइल धेरै हेर्ने है।
मोबाइलमा हेर्ने धेरै। मम्मी हातभरि मेहेन्दी।
बाबु नगरा।
भोक लाग्छ। पहिला त अलिअलि खान्थे।
लगन अलि दिन ले
सानो
यो खुसी
त्यही भन्नु पैसा त्यति बसेर ढोग्यो भने हुन्छ क्या।
हामीलाई पाल्नु है, तिमीले पाल्नेसम्म हामीलाई पनि राख्नु परोस्, हामीले भोलि काल भएसम्मलाई पनि नातिको कर्तव्य देख्नु परोस्।
शोभा
या त छोराको पनि टिका लगाउनु।
ल ल ल ल ल
हुन्छ, आए आउँछन्, नआए नआउँछन्,
छोरोले पहिले
50 रुपियाँ हात लगाइदिइदिनु गइकन फ्रुटी किनिलिएछ।
पैसा फिर्ता ल्याएन तिमीले?
सबैलाई दुई दुई सय।
पैसा फिर्ता लिएस् नै।
जसरी
घर घर
अलि राम्रो राम्रो आशिषका कुरा गर क्या।
मम्मी बेला कहिले बिहा गरेर ठाउँबाट घर नपाओस्, मरेपछि त्यो पनि मर्ने बेला पनि झगडा मरी झगडा गरेर मर्नु।
यसो गरेर के हो?
ल
आज विजया दशमीको यो दशमीको दिनको यो टिका सम्पूर्ण 33 कोटी देवी देवता तिमीलाई सम्झेर तिम्रा ग्रह दशा सबै नष्ट भएर जाउन्।
यता यता
दुर्गा देवी जस्तो शक्ति हुनु, सरस्वती जस्तो बोली हुनु, अनि लक्ष्मी जस्तो हात हुनु, धन कमाउनु, अनि पार्वती जस्तो तपस्या गर्नु, अनि
धन त कमाउँछ नि त, हेर ए अस्ति अड्डा त बाबु
घरमा सुख शान्ति ल्याउनु, बोलीमा मिठास ल्याउनु, अनि नराम्रा बानी बेहोरा सबै फाली राम्रा बानी बेहोरालाई अपनाउनु।
त्यहाँ।
मेरो।
त यता त त्यहाँ छेकिन्छ, देखिन्न।
भाग्यमानी हुनु, बोलीमा मिठास ल्याउनु, दाइ भाइको कदर गर्नु, अनि लक्ष्मी चाहिँ धनवानी हुनु, सरस्वती चाहिँ मिठो मिठास बोल्नु, दुर्गा चाहिँ शक्ति ल्याउनु।
तापी तापी
फिर पो आशीर्वाद दिने। रक्सी नखाइस्, यो लगाइस्, यो लगाइस्, अनि ल नमस्ते। खै समाचार
उता गर के
ठाउँै साङ्ग्रो छ। ज्ञानी हुनु, ठुलो हुनु, धेरै पढ्नु, अनि सबैको बोली सबैलाई मिठो बोली वचन गर्नु, सुखीपन देखाउनु, सरस्वतीले बास गरून्, विद्यामा अगाडि बढ्नु, ठुलो हुनु,
के
ज्ञानी हुनु, शिर ठाडो गराउनु पर्छ, सधैँ शिर ठाडो
दुईटा 50 50 कता छन्?
त अहिले उता जा त, भित्रमा पस्छ त कि भित्रमा पस।
गराउनु, यो शिर कहिले नझुकाउनु है।
दुईटा 50 50 कता
अनि हरेक क्षेत्रमा अगाडि बढ्नु, सबैको प्यारो बन्नु, व्यवहारिक बन्नु।
ल
सरस्वतीले तिम्रो बोलीमा बास गरून्, विद्यामा बास गरून्।
50 50 गराइदिनु
आजुले तेरो गाडी लगिदिले।
मेरो छोरा ल आशिष भाग्यमानी हुनु है।
दक्षिणा त दिन न तपाईँले लाइन तपाईँलाई
समाजमा नाम राख्नु, अनि मान मर्यादा इज्जतलाई ख्याल गर्नु।
राम्रै छौ तिमीले, राम्रै छौ तर
कुल घरानभित्र भइसकेपछि सबै चिजको ख्याल राख्नुपर्छ। छोरो मान्छे भइसकेपछि तेरा ग्रह दशा सबै शान्त हुन्, मन सबभन्दा तेरो शान्त होस्। अगाडिका मान्छेको इज्जत गर्नु, सानालाई माया गर्नु, ठुलालाई सम्मान गर्नु। नौदुर्गा देवीले तेरो रक्षा गरून्। यस्तो आशिष दिने दाइ त संसारमा कमै भेटाउलास्।
कमै भेटाउला,
ढोक आज नढोकेको ढोक्ने।
खाना पकाएर लाउला पकाएर आइपुग्छ
घर बार ट्याक्क टुक्क बनाई सबै एकैसाथ बस्नु।
आफ्नो आफ्नो दसैँको दिन त पकाएर अहिले मागी मागी खान्छ। रक्सी कसरी सुक्को नदेखाउनु है। अहिले खान्छ मान्छे।
लाउनु हाम्रा देउलाई राम्रो होस्, कमाइ काज फलिफाप होस्, समाजमा राम्रो काम गरेर हिँड्ने हो भने
अहिले के दिने
फलानाको देउरले आज यस्तो गरेको छ रे भन्दाखेरि
चोरी पनि चाली बेच्न जाने भने यो त चाँदी हो, चाँदी हिरा।
अब चाहिँ हामी माइततिर जाँदैछौँ। खाजुको अटोमा हामीहरू अहिले माइततिर लाग्दैछौँ। बेलुकाको अहिले 5:30 बजिसक्यो। सबैजना हामी, म, मेरो बुढी, मेरो छोरो माइत जाँदैछौँ। दसैँको टिका लगाउन।
ह्याप्पी दसैँ सबैजनालाई, सबैमा। नौदुर्गा माताले रक्षा गरून् सबैजनालाई। बिचबाट नआएछ। सबजनाले पैसाको मात्रै कारोबार गरेछन्। त्यसको छोराले कि बिन्नुको मम्मी 240 भयो है भन्छ, मम्मी 260 भयो है गर्थ्यो।
माइक ल्याउन बिर्सेको छ, भोलि ल्याइदिउँला, भोलि बजाउला, नाम गाउला।
मिनाजी त कस्तो बिचमा बलर बलर हान्छ
हान्छ, त्यो फोकस भएन भने हान्छ।
यो
सचिव त यताउति नगर्नु बाबु, टिका लगाउन आइज बाजुको हातबाट।
बुवा भन्नु कस्तो बाजे हो र, कस्तो हात पाटिने रहेछ।
यस्तै समातेर यसरी।
हजार हजारको नोट प्राप्त भइसकेको छ। म चाहिँ क्रिस्चियन हो, त्यही भएर टिका लाउँदिनँ, त्यही भएर भ्लग बनाएर बसिरहेको छु। गाइस बाई, अब देखिन्न म। मैले
मलाई के थाहा टप
हामी दिदीले मलाई त्यो फुल मात्र हालिदिएको त हुन्थ्यो।
दसैँमा त अहिले फेरि एक्स्ट्रा हाल्दैन नि त भलाउनु होला।
आला
छोराले म त अमन लागेर अमन लागेको मलाई त कोही आएनन्।
कसले?
कसो राइफलले खिच्यो?
टाउको ठाडो गरेर सोध्छु।
कस्तो राम्रो खिच्दै रहेछ नि फोटो आउनुले।
आशिषले खिच्दा।
यसले त कस्तो राम्रो देखाएर रहेछ।
सेम सेम म्याचिङ म्याचिङ लगाएर दिएर हजुर खिच्यौँ कि टिकटक पनि बनाऊँ। के चल्यो?
पैसा हात पनि नलगाउनु
यसले कस्तो राम्रो खिच्छ
आशिष पनि को हो दिदी?
27 अहिले भनिदिनुहोस् किन गर्छस्?
3 3500 हो भने त पछि 2700 मा ल्यायो।
तिमीले मम्मी कता ल्याऊ के?
चलो रे।
कुनै?
पुरै छ नि।
ए टिका वास्तवमा टिका बसेरै लगाउने हो।
खानु हुनु, बुढाले हात पुऱ्याउन्, छोराले हात पुऱ्याओस्, बुढीले हात पुऱ्याओस्, साथ पुऱ्याओस् भन्ने आशा होस् तिमीलाई।
मन्जुको स्विच अफ मोबाइल किन स्विच अफ छ?
खै त
मन्जुको मोबाइल स्विच अफ छ।
स्विच अफ भएको छ त्यसको मोबाइल।
फोनबाट पनि आशीर्वाद दिन हुन्थ्यो, फोन लगाएर
अब यहीँबाट लगाइरहेको थियो, भएन त्यसको मोबाइल। ल है ल।
के भन्दै?
आँखा आँखा देख्नु झन् छक्क पर्छ क्या। ओइ पादुवा। रेहान अलि यस्तो काले घोप्टी परेको ओइ पादुवा।
बाबु
यस्तो यस्तो अब यस्तो अब एम्मी एम्मी यस्तो यस्तो
के गराउने? कहाँ सक्ला? सक्दैन त्यसले, मैले गरेको
खै कस्तो गर्छ त अहिले?
दुईटा परेला हल्लाउने के त्यसतिर लाएर एक घन्टा गरेर।
हर्के यति भइगयो त।
भवानी देवीले रक्षा गरून् आजबाट तिमीहरू।
तपाईँ बसेर गराउनु क्या।
अनि शत्रु बहिनीहरूका नजरहरू, बोली वचनहरू, छायाबाट पनि तिमीहरूलाई नजरका भवानीले बचाउन्। भिनाजुलाई कहिले पनि नबिर्से। अनि लक्ष्मीको हात होस्, सरस्वतीको बोली होस्, दुर्गाको जस्तो।
कपडा एउटै होइन, यो सुन्ताको निलो कपडा।
आशिष दिने नै यही हो त। बसी बसी ल म बस्छु। अनि दुर्गा भवानी
त्यो पर्दा लगा बाबु, त्यो भित्रबाट उज्यालो आयो।
सोचेको आँटेको पुरा होस्। अनि दक्षिणामा कम्प्रोमाइज छैन।
No compromise.
नगर्नु।
No compromise.
म पनि यहाँ कङ्गाल भइरहेको छु।
मेरो त 5000 उठे।
यस्तो चारजना दिदीहरू छन्, अब हात्ती दिनु पनि बाघे दिए पनि चल्छ।
तिमीहरूलाई होइन ल प्लिज।
अब योभन्दा धेरै अग्लो नभए है। सरस्वतीको बास होस्, लक्ष्मीको हात होस्, अनि दुर्गा भवानीको जस्तो शक्ति होस्।
आजको यो भिडियो लामो भइहाल्छ।
सरस्वतीको बास भए त सरस्वतीको बास भए त थुत्रो कम भइहाल्छ।
स्किप नगरेर हेरिदिनु होला गाइस, त्यही भन्न चाहन्छु। सबैजनालाई दसैँको शुभकामना।
छोरो हौ।
सालो सालो टिको टालो भइरहेको छ ल गाइस।
भर छ, भरोसा छ।
आशीर्वाद, वाउ मन पर्यो आशीर्वाद।
यो शिर कहिले पनि नझुकाउनु। भद्रकाली, महाकाली अनि नौदेवी देवीहरूले रक्षा गरुन्। दुर्गाको तिम्रो शक्ति होस्, छुन नसकोस्। तिमी हिँडेको पाइलामा जहिले पनि विजयको रथ चलोस्।
ल रथ चलोस् ल।
हात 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 अभिनाज हात दिनु, खुट्टा ढोकाउनु नि तपाईँले।
ल भाग्य बाहिर भए।
होइन यहाँले
खुट्टा ढोकाउनु नभने चाहिँ के गर्ने अब?
खै ल्याउनु नै के अस्ति बखत नदिए।
भयो भयो भयो, मैले हात धोएँ।
होइन के
आमाले पूजा दिदीको
यहाँ हाम्रो सुनिताजी, यहाँ हाम्रो सीताजी, यहाँ हाम्रो कोइलेजी।
खुट्टा ढोकाइदियो। ल भाग्य बाहिर भयो।
राम्रो गर्छु।
ल भिनाजुको यही है, युट्युबको पैसा आयो तान, मैले युट्युबको पैसा तान्ने विचार गरिरहेको थिएँ, तिमी दिदीले तान्ने दिए। युट्युबको पैसा तान्ने दिए मैले दिनु भनेको थिएँ।
दुईजनाको।
ल।
अब हामी टिका लगाउनु कहाँ जाँदैछौँ रे?
पैसा दिन
पैसा योचोटि यस्तो कम भयो कि खै किन किन
नाच्यो नाच्यो।
4000 मात्रै उठाएको छ।
4000 मात्रै उठ्याएको छ नि जम्मा?
लाजो गर्नु छ 5000 मात्रै उठाएको छ, सिर्फ 5000।
साँच्चै कि बोल है?
ठुलो भिनाजुले 1000 रुपियाँ दिनुभयो, ठुलो दिदीले 5000।
चाइना भन्दा हेप्ने रहेछ नि।
हो।
5000 भएपछि नपुग्यो, 10,000 मलाई 5000। भोलि कपडा किन्दा मेन छ।
कस्तो चाइना जाने ठग्नु छ नि अलिकति। 10 रुपियाँ दियो कि एउटा 10 रुपियाँ सबलाई के तिनीहरूले आन्टीले 25 रुपियाँ, अङ्कलले 25
मलाई यति 20 रुपियाँ दिएको, 10 रुपियाँ दिएको।
म यस्तो, म त क्रिस्चियन भएको नि हेपी आराम के पैसा दिएन
होइन, चाँदो बेचेर पनि 10 रुपियाँ हामीलाई के काम हो?
मैले चाँदो नबेचेर पनि अब के अन्त यस्तै हो, मेरो लागि क्रिसमस आउँदैछ, अब क्रिसमसमा रमाइलो गर्छु मैले।
औषधि गर्ने कति लाग्छ?
क्रिसमसमा त सबैले रमाइलो गर्ने हो।
अलिकति खुसी लागेको थियो।
कहाँ गयो त्यो? ल रात पुगिसक्यो, टिका लगाउँदा लगाउँदा। ह्याप्पी दसैँ। ल बस्ने कहाँ गयो नि त? ओ घरमा गयो हुनुहुन्छ? अङ्कल त सुत्नु भएको छ क्या? ओ हाम्रो बर्ग यहाँ छ।
राम्रो बेलामा नदेखाउनु।
खै त कहाँ गयो नानी मनिषा? माइत।
जुस
पहिला सुरुको साइडको टिको होला, टिका खुलेको त्यसो त खुलेछ भने।
तिमीलाई दिने हो र हामीलाई त।
जमरा त यहाँ
यत्रीमा तरुनी भएर टिका मात्र लाइन्छ, पैसा हुन्छ।
जमरा भने यस्तो पो जमरा भने आहा, बल्ल दसैँ आएको जस्तो भएर।
मकैका पात।
कसले रोपे आयो जमरा?
मलाई फेरि मनै पर्दैन यस्तो जमरा।
चक्क नगर, चक्क नगर।
रात आर्ती।
भाग्यमानी भए। अब योभन्दा धेरै मोटी नभए है।
कसैलाई अग्ली कसैलाई सुराउ त किन छोराइहाल्यो फेरि बलै।
स्वास्थ्य दीर्घायुको धेरै धेरै शुभकामना।
गालामा पनि लगाइदिनु क्या अलिअलि।
खुसी रहनु, हाँसिरहनु अनि भयो।
यहाँ त लगाइदिनु नि त।
नमस्ते। आवाज सानो त्यो म ल भाग्यमानी भए अनि
तेरो आँखा दुखेको छैन बसन्ती?
खुसी हुनु अनि
आँखा दुखेको छैन?
सुस्वास्थ्य हुनु।
मेरो
माइलो ससुराको घरमा टिका लगाउन जाँदैछौँ। यो चाहिँ हामी सबै टिका लगाउने ग्याङ हो। रातिको समय भएको कारणले केही देखिरहेको छैन। ए बिस्तारै बिस्तारै हिँड, ए लोटी फाल्ला हौ, कुल्लामा कुल्लामा खसी फाल्ला हौ।
नानीले त म बाउले त
बिस्तारै बिस्तारै हिँड। ल पख पख, म अगाडि अगाडि हिँड्छु।
भैया गाइस, म लास्टमा हिँड्छु नि, डर लाग्छ मलाई। लाइट देखाउनु त कहाँ थियो?
ए मैले देखाइरहेको छु लाइट। साथीहरू कति टिकाको मात्रै भिडियो खिचिरहेको भनेर पिर नमान्नु होला, किनकि अब टिका लगाउँदा लगाउँदै एक दिन पुरै बितेर पनि अर्को दिन लाग्छ टिका लगाउने समय। त्यही भएर अब के गर्नु, अब माइतीको घर धेरै छ, भ्याउनु पर्ने धेरै ठाउँ छ। कहाँनिर छ जाली, कहाँनिर छ गेट, कतानिर आएँ म यार, अलि ठोकिन्थेँ यार। ल बिस्तारै बिस्तारै। ल अब चाहिँ हामी माइलो बुवाको घरमा आइसकेका छौँ। यिनी चाहिँ मेरो साला हुन्, एउटै साला छन्। साला त धेरै छन्, यिनी चाहिँ मेरो मेन साला परे नि। यो चाहिँ मेरो माइलो बुवाको घर हो। अरू बगालहरू सब भित्र छिरिसकेका छन्। ल अब चाहिँ हामीहरू आइपुग्यौँ यहाँ। खै कोही हुनुहुन्न घरमा?
Hello guys, welcome to my new vlog.
ओइ मनोज खिच त। भल गरौँला।
Hello hello, हमारो न्यू व्लॉग में स्वागत छ। हेलो गाइस, आपको स्वागत छ। स्वागत छ।
नमस्ते। ओ के छ हालखबर? कहिले आया? सन्चै छौ?
बस्नु मिलाएको नानी
बस बस। के हो यो?
टिका लगाइदिनु छैन, पठाइदिनु छैन, पहिले गएर मान्छे
के
गाउँ के भएर हामी आएर भेटेन, नत्र पनि उही भेटिने ठुला कुरा गर्ने।
होइन ढाकेको थियो।
कुरा मात्रै फेरि टिका लगाएर कोही त लास्टमा
के हो गोदाम रहेछन् 1500 रुपियाँ, सबैलाई मैले हजार हजार दिन्छु।
20 रुपियाँ पनि दिनु टिका लगाइदिनु, त्यस्तो ठुला कुरा मात्रै गर्ने, कति ठुला कुरा
आफूभन्दा अगाडिका मान्छेसँग त मान्छेले आशीर्वाद हो कि ल्याउने पैसा मान्छे भने भनौँ रिस भने हौ।
छैन दिन त गजल अब रसिका आएछ।
पहिले टिको छ।
चिसो राम्रो हुन्छ क्या फेरि।
राजु
माथि के आमा
आँखामा
भयो कि आँखा घोच्यो।
अघि ल्याएर आएर नि झस्याङ्ग झस्केर
मान्छेलाई
यही हो मलाई लैजाने भन्ने सोचिरहेको।
आज बाजु
आमालाई लाल्याएर बाजु भन्यो गरे लाल्याएर पनि यहाँबाट लाल्याएर पनि
बाबा
बिहा बना लाटीको दसैँमा लाउनु भयो क्या?
अर्को बिहा भाउजू फेरि पर्छ, भाउजू ल्याउनु त अलि बोइ
खै ल्याउनु।
बोइ त म बस्नु बासी भयो कि अलि लाटी बोइ जस्तो ल्याएँ।
बोल्दै नबोल्दै जे भने पनि गर्ने।
नबोल्ने हात कुरा गर्ने। बोइले दसैँमा त टिउ त लाउँदैन त आउँदै आइरहनु के भयो
बाजु बाजु त कहिले टिको लगाएको कहिले त
होइन, हामीले लैजानु।
पुरा बटन 20 रुपियाँ थियो। के थपी थपी
हातभित्र बस्छ आमालाई 20 रुपियाँ।
भित्र बसाएर
जमरा आउने कि मकैको आउने क्या?
हाम्रो त थिएन, उ त्यहाँ तल्लो घर।
अहिले त धेरै जसो मकैको जमरा मात्रै राखेको छ नि, जस्तै हाम्रो त
जाइएन रहेछ नि मकैको जमरा छिटै।
सानो गऱ्यो।
अब सुरु भयो।
राम्रो गरेर चाहिँ यहाँ चाहिँ कमेन्ट ठोक्न आइज त उता।
क्या भयो?
गएको जाम गरे।
अहिले अहिले भात खाने मामा खाने।
भात यस्तो अब कालो चिया पकाउँछ डिक्चा पनि चिया त पाक्छ। अरूले राम्रो खाँदैन जाब्ला गरेर है भात ढिलो पाक्छ, चिया डिक्चा पनि चिया मात्र खान्छ हुन्छ भन्छ यार।
फोटो खिच्दै कस्तो राम्रो चिया बसिरहेको छ नि।
यहाँ छ त फोटो खिचे, भिडियो बनाएको छु।
चिया
कसो निकालो
निकाल भइगयो। रङ्गोली जान्छु भने मैले यहाँ छ भने मैले त्यसो
ए सेतो सेतो टिको।
हुनु खनु फल्दो फल्दो होस्, ज्ञानी छस्, अझै पनि ठुलो ज्ञानी भएस्, हामीलाई आरपायर भएस्।
यसो गर
उनको त उहाँको त त्यही हो चलन हुन्छ।
लास्टै मान्दैन
भन्छन् नि, यहाँबाट गराउनु दुईटा हातले लगाउने हो,
बस।
त्यस्तै पनि नलगाउँदो रहेछ भने त यहाँ लगाए जस्तो मान्दै मान्नुहुन्न त, चित्तै बुझ्दैन।
यसो गरेर लगाउने हो। एउटा हात माथि गराउनुहुन्छ, एउटा हातले गराइरहनुहुन्छ।
अब पहिले टिका लगाउने बानी त्यही छ।
सचिन खै सचिन
के बाजा खुट्टा ढोक्ने के गर्छन्?
बाजालाई ठोक्दैन, बाजा हात ठोक्ने हुँदैन बाजा।
बाजा माउले बाजा ठोक्दैन, माउले बाजा त ठोक्दैन, घरा बाजा
घरका बाजेका मात्र त ढोक्ने।
घरा बाजेको ढोक्ने हो, माउली बाजेको ढोक्दैन, हात ढोक्छन्।
पानी आउनु जस्तो गर्नु लाग्यो।
गुम्म देखाइदिएपछि मेरो धोती
मैले देखाइदिएको छैन।
थारूले
गुटी आउँछ।
थारूले पुर्खा चढाइहाल्छ, त्यतै गराउनु आउँछ।
तल खाइदियो मलाई।
तिमीले किन यस्तो गरिरहेको छौ क्या? त्यो मगा केही नगराइदेऊ।
आफै लगा
त्यो मगा
खैलो हात ढोकिदिन्छु।
भाग्यमानी भए
ऊ कति त नानीका छोरा?
मेरा दुई भाइ, यो जेठो हो।
दुई भाइ छ, दुई बहिनी
दुई भाइ छ, दुई बहिनी छ। कान्छो घरै छ, जाम भनेर जान्न भन्यो। समोसा डुल्न गइहाल्छ, राम्रो मान्दैन कि उता उता हिँड्ने।
गोजा माऱ्यो बस बसमा जाने बेला स्याक्क हात पारिदिने।
बस्ने लाग्ला 5 रुपियाँ, बस्ने कहाँ चाहिँ 5 रुपियाँ लाग्ला, 20 रुपियाँ त मानि दे मात्रै दिँदैन भने।
हाम्रो 15 रुपियाँ गरौँ नि।
साँझ भोला त कति किन खान 5 रुपियाँ खान्न तल बुढा 8 जना बिचारी बुढीलाई बोलाइन्।
भोला किन खाने भन्छन् नानीले।